सशस्त्र प्रहरी बलको नवनियुक्त महानिरीक्षक नारायणदत्त पौडेललाई दज्र्यानी चिह्न प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले उहाँलाई पदभार ग्रहण गराउँदै संगठन सुदृढ बनाउने अपेक्षा व्यक्त गर्नुभयो।
सशस्त्र प्रहरी बल नेपालका नवनियुक्त महानिरीक्षक नारायणदत्त पौडेललाई दज्र्यानी चिह्न प्रदान गरिएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले नवनियुक्त महानिरीक्षक पौडेललाई दज्र्यानी चिह्न प्रदान गर्नुभएको हो। सो क्रममा नवनियुक्त महानिरीक्षक पौडेलले सशस्त्र प्रहरी बललाई सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै परिणाममुखी कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। संगठनलाई थप उचाइमा पुर्याउनका लागि समेत आफूले काम गर्ने उहाँले बताउनुभयो। उहाँले सरकारको 100 बुँदे शासकीय सुधारको कार्ययोजना अनुसार सशस्त्र प्रहरी बलले गर्नुपर्ने कार्यहरूलाई पूरा गर्न योजना तयार गर्दै अघि बढ्ने बताउनुभयो। संगठनको आधुनिकीकरण र समय सापेक्ष मार्गनिर्देशनका लागि सकारात्मक एवं रचनात्मक सहयोग हुने उहाँको विश्वास छ। पौडेलले विभिन्न सुरक्षा चुनौतीको सामना गर्न सूचना प्रविधिमा वैज्ञानिक द्रुत परिचालनलाई ध्यान दिइने उल्लेख गर्नुभयो।
नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी सङ्गठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिनेछ। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु।
त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठले सशस्त्र प्रहरी बल नेपाललाई प्रभावकारी रूपमा अघि बढाउन थप क्रियाशील हुने विश्वास व्यक्त गर्नुभयो। संगठनभित्र पेशागत दक्षतालाई वृद्धि गर्ने, मर्यादालाई उच्च बनाउने, सरुवा बढुवाको प्रक्रियालाई व्यवस्थित पारदर्शी बनाउने कार्यमा सफलता मिल्ने उहाँको भनाइ छ।
सरुवा बढुवा जस्ता वृत्ति विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषयहरू प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्, मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग गर्ने साथ रहने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। खास गरेर सशस्त्र प्रहरी बल लगायत कुनै पनि सुरक्षा निकायमा सरुवाभन्दा बढुवा बढी पेचिलो भएको छ। बढुवालाई हामीले अघि आइसाबले भन्नुभयो, निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्, मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु।
वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक पौडेललाई महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको थियो। तत्कालीन महानिरीक्षक राजु अर्यालले वैशाख 18 गतेदेखि अवकाश पाउनु भएको थियो।